Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
लङव्यू कमानका श्रमिकहरू अनशनमा। लङव्यू कमानका श्रमिकहरू अनशनमा छन् भने मालिक अनि मालिक पुच्छरे राजनीतिक पार्टीका श्रमिक संगठन अनि ठुल्ठुला पुँजी भएका नेताहरू बजार अनि कमानतिर गएर नाचिरहेका छन्। लङव्यू कमानका श्रमिकहरूको यो स्थितिले पहाडभित्रको दुईवटा पहाडलाई छुट्याइरहेको छ। एउटा पहाड जसमा खटिखाने श्रमजीवी मानिसहरू आफ्नो अधिकारको निमित्त लडिरहेका छन् अनि अर्को पहाड जसमा पुँजीका खेताला अनि राजनीतिक सत्ताको खेलमा रमाउने जमात रहेका छन्। आज दिनाङ्क 21 तारिक अप्रेल 2026 को दिन 11 जना श्रमिकहरू अनशनमा बसेका छन् भने सङ्घर्ष निरन्तर नै रहेको छ भनेर श्रमिकहरूले जनाएका छन्।
मेन कारण चाहिँ के हो भन्दाखेरि कलकत्तामा मार्च 10 तारिक है एग्रिमेन्ट भएको थियो। हामी त खर्चको लागि र तलबको लागि त एग्रिमेन्ट गर्नु गएको होइन कलकत्ता होइन। हाम्रो चाहिँ मेन मुद्दा हो पिएफ हो होइन। पिएफको मुद्दामा हामीले त्यहाँ उठायौँ है र पिएफको कुरा चाहिँ के भयो भने जति पनि हाम्रो काटेकोहरू छ, दिनको 30 रुपियाँ काटेको हुन्छ है, र त्यो 30 रुपियाँ काटेको हाम्रै पैसा त्यो मालिकले थप्ने त होइन र हाम्रै पैसा चाहिँ रिटर्न गर्नु होइन, मलाई घटकले चाहिँ भन्नुभएको थियो होइन, र चाहिँ रिटर्न गर्नुपर्छ। यो हामीले नै उठाएको हो, हाम्रै तनुजा बहिनीले उठाएको यो पिएफको बारेमा चाहिँ। पिएफको बारेमा हाम्रो यसरी 30 रुपियाँ दिनको काटिन्छ तर हाम्रो मालिकले बुझाएको छैन भन्दाखेरि चाहिँ मलाई घटकले चाहिँ भन्नुभयो कि मालिकलाई यो पैसा चाहिँ के गर्यो तैँले, मालिकले भन्यो, मालिकलाई सोधेँ कि यो पैसा चाहिँ तैँले के गर्यो, तैँले चलाए कि के गरेको छ भन्दाखेरि चाहिँ मालिकले चाहिँ के भने मेरो कम्पनीमै छ यो पैसा, ठिक छ कम्पनीमै छ भनेदेखि चाहिँ यो पैसा अप्रेल 15 तारिकभित्रमा चाहिँ एकैपल्टमा हाल्नु, अगर तैँले चलाएको छ भने चाहिँ तँलाई केस लाउँछु, यही भनेको थियो है त्यो मिटिङ।
जिल्ला विकास सामान्य तथा अनुगमन समिति अन्तर्गत डीएलएएमसी को चौथो सामान्य बैठक आज पाक्योङमा सम्पन्न भयो। बैठकको अध्यक्षता सांसद इन्द्रहाङ सुब्बाले गरेका थिए। बैठकमा विभिन्न विभागबीच समन्वय मजबुत बनाउँदै विकास योजनाहरू समयमै र गुणस्तरीय रूपमा कार्यान्वयन गर्न जोड दिइयो। इन्द्रहाङ सुब्बाले जवाफदेहिता बढाउन र जनप्रतिनिधिसँग सहकार्य गरी तल्लो तहका समस्याहरू समाधान गर्न निर्देश दिएका छन्। पाक्योङ विमानस्थल सञ्चालन सुधारको लागि पहल भइरहेको जानकारी दियो। साथै सडक, खानेपानी, राष्ट्रिय राजमार्ग र रेल परियोजना सहित विभिन्न योजनाहरूको प्रगति समीक्षा गरिएको छ। राज्यभरिकै दुर्गम तथा सर्वोच्च मतदान केन्द्र सामदेनको लागि चुनावकर्मीहरू आज प्रस्थान भएका छन्। दार्जिलिङ विधानसभा समष्टि 23 पुल बिजनबारी खण्ड अन्तर्गत उक्त 4 नम्बर मतदान केन्द्र सामदेन प्राथमिक पाठशाला भवन रहेको छ। कडा सुरक्षाको साथ तैनात मंगलबार प्रस्थान गरेका चुनावकर्मीहरू आज रमाममा रात बिताउनेछन् भने भोलि बेलुकी उनीहरू सामदेन पुग्ने जानकारी रहेको छ। हरेक चुनावको निमित्त 2 दिन अघि प्रस्थान गर्नुपर्ने यस कार्य लागि जिल्ला प्रशासनद्वारा सबै प्रकारको तयारी पूरा गरिएको बताइएको छ। बिहिबार बिहानदेखि सुरु हुने 18औं राज्य विधानसभा मतदान अवधि यस क्षेत्रमा मोट 191 जना मतदाताहरूले भोट खसाल्नेछन् भने रमाममा फेरि एक रात बिताएर शुक्रबार उनीहरू दार्जिलिङ सरकारी महाविद्यालयमा तयार गरिएको स्ट्रिङ रुममा आइपुग्ने बताइएको छ।
ठिकै छ। अब पहिला हुनु त पहिला उयो चित्रेहरूतिर गएको, तर अलिकति डिस्टेन्स अलिक टाढो भएकोले गर्दाखेरि योपालि ठिकै छ, एक्सपिरियन्स नयाँ हुन्छ। हजुर, भोटर्स पनि त्यस्तो बेसी छैन रहेछ। आज गएर हाम्रो हल्ट कहाँ हुन्छ भाइ? रामबाममा आज एक दिन हल्ट गरेर त्यहाँदेखि भोलि चाहिँ हामी जाने।
আমাদের এই দার্জিলিং এসিতে total polling station 335. Out of 335, only one polling station where polling party will move P minus today, that means today 21st April. যেখানে এটা হচ্ছে আমাদের 4 নম্বর পোলিং স্টেশন সামদেম।
पश्चिम बंगालमा पहिलो पटक चुनावी निगरानीको लागि वायुसेनाको हेलिकप्टर प्रयोग गरिएको छ। मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले राज्यका उत्तरदेखि दक्षिणसम्म हवाई निरीक्षण गर्दै मालदा, उत्तर दिनाजपुर, कुचबिहार र पश्चिम मेदिनीपुरमा सुरक्षा तथा प्रशासनिक तयारीको समीक्षा गरेका छन्। यो कदमलाई बंगालको चुनावी इतिहासमा महत्त्वपूर्ण पहलको रूपमा लिएको छ। तर टीएमसीले राज्यको छवि खराब गर्ने प्रयास भन्दै आपत्ति जनाएको छ। निर्वाचन आयोगले भने संवेदनशील जिल्लाहरूको प्रभावकारी निगरानीको लागि यो कदम चालिएको स्पष्ट पारेको छ।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, Sevoke Road, Siliguri. Call करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस्, अदान Institute of Nursing Science, 8016235569।
Sikkim State Dear May Day Bumper 2026 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ।
ड्र 16 मई।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Sikkim State Dear Christmas Bumper 2025 मा 3 करोड विजेता वासवी सौरभ राव।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।